गुड न्यूज सधैँ on. Brought to you by Ncell.
डुलुवा भन्ने बित्तिकै केही काम नभएको तर पनि लखरलखर डुलिराख्ने भन्ने अर्थ लाग्छ। तर पोखरामा एउटा यस्तो टिम छ जसको नाम नै डुलुवा टीम हो। टिमका धेरैजसो प्याराग्लाईडिङ क्षेत्रका पाईलट र व्यवसायी छन्। वर्षको एक पटक आफ्नो कामकाजबाट बाहिर निस्केर देशभित्रै डुल्ने र पर्यटन तथा प्याराग्लाइडिङको सम्भावना अध्ययन र समाजसेवा गर्ने उद्देश्यले सन् 2008बाट टिम डुलुवा डुल्न थालेको हो। बिस्तारै डुल्ने नियमित प्रक्रिया नै बन्यो र यो टिमले नेपालका 70 जिल्ला डुलिसकेको छ। गत वर्षदेखि भने भारतीय सहर केन्द्रित भ्रमण सुरु गरेको छ डुलुवा टिमले। यो पटक नेपालको कास्कीबाट भारतको कन्याकुमारीसम्मको 29 दिनको यात्रा गरेर टोली पोखरा फर्किएको छ। आफ्नै गाडीलाई नेपाली पर्यटनको ब्रान्डिङ गरी भारतीय सहरमा जाँदा त्यसले भारतीयहरूको मन खिचेको डुलुवा टिमको अनुभव छ। यो पटकको यात्रा भारतीय धामहरूमा गई नेपालको धार्मिक पर्यटनको प्रचार गरेको र धेरै भारतीयहरू नेपालको भ्रमण गर्न चाहेको डुलुवा टिमका सदस्य योगेश भट्टराई बताउँछन्।
अब साउथ इन्डियाबाट पनि धेरै पर्यटकहरू मुक्तिनाथ जानको लागि चाहिँ आउने गर्दछन्। त्यसको लागि पनि यसको प्रमोसनको लागि चाहिँ हामीले त्यो खालको चाहिँ रुटहरू युज तय गरेर नेपाल फर्किसकेछौँ। हामीले चाहिँ विशेष गरी धार्मिक पर्यटनलाई चाहिँ फोकस गरेर चाहिँ यो यात्रा तय गरेका थियौँ।
19 जना सदस्य रहेको टिमले आफ्नै गाडी लिएर भारतीय सहरमा नेपालको प्रवर्धन गरेको थियो। 29 दिन लामो यात्रामा सबै खर्च टोलीका सदस्यको आफ्नै हो। नेपाली सवारी यसरी नेपालको झण्डा र नेपालका गन्तव्यको फोटो टाँसेर भारतीय सहरमा पुग्दा त्यहाँको प्रहरीदेखि सबै नागरिकले स्वागत गरेको मिठो अनुभव सुनाउँछन् अर्का डुलुवा ठाकुर बराल।
कास्कीबाट भारतको कन्याकुमारी यात्रामा लाग्यौँ। हामीले जब चाहिँ हामी चाहिँ भारतीय हामी नाका चाहिँ प्रवेश गरेर बढेपछि त्यहाँको चाहिँ प्रहरी प्रशासनको व्यवहार हामीलाई चाहिँ सुरुबाट नै एकदम चाहिँ मननयोग्य भयो, एकदम राम्रो रह्यो र हाम्रो यात्रा भन्ने राम्रो रह्यो। अब पर्यटन प्रवर्धनको विषयमा हामीले जुन उद्देश्यका साथ हाम्रा चाहिँ गाडीहरूमा जुन प्रवर्धनका चाहिँ हामीले चाहिँ पोस्टर जुन जसरी चाहिँ हामीले चाहिँ जुन स्टिकरहरू जुन हिसाबले चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका थियौँ, हाम्रा गाडीहरू नै एक हिसाबले झल्कने खालकै थिए। त्यसले गर्दा नि भारतीय नागरिकहरूको चाहिँ हाम्रा गाडीहरूप्रति हामीले बोल्नै पर्थेन, हाम्रा गाडीहरू नै त्यसको चाहिँ एउटा पर्यटन प्रवर्धकको एकदम मेन पाटो भएर चाहिँ बिराएको थियो कि जसको पनि आँखा नपरेको त्यहाँ हुन्थेन। हामीले जसलाई हेर्थ्यौँ हाम्रा सवारी साधन हाम्रा चाहिँ हामीहरूप्रति नै उहाँहरूको चाहिँ विशेष आकर्षण रहेको हामीले चाहिँ पायौँ।
सन् 19को दशकमा पश्चिमा मुलुकहरूबाट नेपालमा यसरी नै गाडी लिएर आउने पर्यटक निकै धेरै थिए। चलन चल्तीको भाषामा यसलाई मोटर होम टुरिज्म भनिन्छ, तर अहिले त्यो शून्य प्राय छ। टिम डुलुवाले नेपालभित्रै नेपालीहरूमा र विदेशमा गई गाडीको लावा लस्कर अर्थात् एउटा क्याराभान मार्फत नेपालको त्यो पुरानो पर्यटनलाई जीवन्त तुल्याउने अभियानमा आफूलाई अघि सारेको छ। सम्भव भएसम्म नेपालबाट लन्डनसम्मको नेपाली गाडीको क्याराभान यात्रा छिटै गर्ने डुलुवा टिमका सदस्य योगेश भट्टराईको भनाइ छ।
मुख्य मोटिभ चाहिँ के छ भने नाइन्टिजतिर जुन र हिपिजहरू चाहिँ सिल्क रुट मार्फत चाहिँ क्याराभानहरू लिएर आफ्नो मोटर होम लिएर चाहिँ नेपालसम्म आइपुग्ने खालको जुन यात्रा थियो, त्यो यात्रालाई चाहिँ पुनर्जागरण रिभाइभ गर्नको लागि चाहिँ हामीले रिभर्स सिल्क रुट गर्ने, जस्तै नेपाल टु लन्डनसम्मको यात्राको चाहिँ मोटिभ छ हाम्रो। त्यो मोटिभ उद्देश्य प्राप्त गर्नको लागि चाहिँ हामीले अहिले भारतदेखि लिएर अब आउने वर्षहरूमा साउथ इस्ट एसिया घुमेर चाहिँ हाम्रो अन्तिम मोटिभ चाहिँ अन्तिम सकिने यात्रा त होइन, तर अन्तिम हाम्रो जुन उद्देश्य छ नेपाल टु लन्डन, त्यो यात्रा चाहिँ हामीले तय गर्ने विचार र प्लान गरिराखेका छौँ।
नेपाली सहरिया जमातमा आजकल वर्षको एक पटक घुम्न निस्किनुपर्छ भन्ने सोचको विकास भएको छ। तर पोखराको टिम डुलुवाको जस्तै राष्ट्रकै प्रतिनिधित्व हुने खालको भ्रमण भने निकै कमले मात्रै गरेका होलान्, त्यो पनि आफ्नै खर्चमा। विदेशमा घुम्न जाने क्रममा करोडौं रकम खर्च गर्छन् नेपालीहरूले, तर डुलुवा टिमको जस्तो भ्रमण गर्ने हो भने नेपालबाट घुम्न जाने मात्र होइन कि नेपालमा भ्रमण गर्न दिइने निम्तो लिएर घुम्ने हो भने नेपालमा पनि विदेशी पर्यटकको संख्या बढ्दै जानेमा कुनै दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।